म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको फगाम गाउँका कृषकले नर्सरीमा सुन्तलाका बिरुवा उत्पादन गरेर मनज्ञ आम्दानी गर्न थालेका छन्। बिरुवा बेचेर कृषकको जीवनस्तर परिवर्तन र आय आर्जन वृद्धि भएको छ। करिब आधा रोपनी पाखोमा स्थापना गरेको नर्सरीबाट 20,000 सुन्तला र कागतीका बिरुवा उत्पादन गरेकी अन्नपूर्ण गाउँपालिका 3 फगामकी डिलमाया पुनले वार्षिक 6 लाख रुपियाँ बढीको बिरुवा बिक्री गरेकी छन्।
नर्सरीबाट गत वर्ष 5000 बेर्ना बेचेको थिएँ 25को दरमा। अनि त्योभन्दा अघिल्लो वर्ष 20को दरमा 2500 बेर्ना बेचेको थिएँ। अनि अघिल्लो वर्ष 8000 बेर्ना 30को दरमा बेचेको थिएँ। र म पहिलाको खेतीबारी बालीभन्दा यो नर्सरीबाट म एकदमै खुसी छु।
फगाम गाउँकै जोगबहादुर विश्वकर्मा, तेजिन्द्र थापा, दुर्गादत्त सुवेदी, नगेन्द्र पूर्जा लगायतका कृषकहरूले पनि सुन्तला तथा फलफूलका बिरुवाको नर्सरीलाई आय आर्जनको माध्यम बनाइरहेका छन्। अनुकूल भूगोल र हावापानी तथा बजारको समस्या नभएकाले सुन्तला जातका बिरुवाको नर्सरीबाट मनज्ञ आम्दानी भएको कृषकहरूको भनाइ छ। 18 महिनामा तयार हुने सुन्तलाका बिरुवा 30 रुपियाँका दरले बिक्री हुने गरेको छ।
अहिले चाहिँ बेर्ना चाहिँ मेरो बेर्ना गैँडाकोटसम्म गयो। अनि तनहुँतिर नि माग थियो, तर बेर्ना पुऱ्याउन सकिनँ। र अब म्याग्दी जिल्लामा जताततै पुरा छ, पर्वततिर जान्छ।
कति छन् तपाईँका बिरुवा?
अहिले मसँग बेर्ना कागती र सुन्तला गरी लगभग 8-10 हजार बेर्ना छ।
म्याग्दीमा 10वटा व्यावसायिक नर्सरी रहेका छन्। वार्षिक करिब 1.5 लाख फलफूलका बिरुवाको माग हुने म्याग्दीमा जिल्लाकै कृषकहरूले उत्पादन गर्न थालेपछि जिल्ला फलफूलका बिरुवामा आत्मनिर्भर भएको छ। रोगकिरा भित्रन नदिन स्थानीय स्तरमै गुणस्तरीय बिरुवा उत्पादन गर्ने कृषकहरूले नयाँ प्रविधिको प्रयोग गर्न थालेका छन्। जलजला गाउँपालिका 5 लेखफाटको सप्तगण्डकी एग्रिटेक प्रणालीले त तापक्रम नियन्त्रण र हावापानी व्यवस्थापन गर्न मिल्ने सेमी हाइटेक टनेल प्रविधिको प्रयोगबाट सुन्तलाका बिरुवा उत्पादन गर्न थालिसकेको छ।
असाध्यै चाहिँ सुरक्षित चाहिँ कुनै पनि खतरनाक रोग किराहरूको सङ्क्रमण हुनबाट बच्छ यहाँ, किनभने तिनटै कम्पोनेन्ट रुट स्टक, माउबोट र ग्राफ्टेड बिरुवा चाहिँ कन्ट्रोल कन्डिसनमा चाहिँ उत्पादन हुन्छ।
कृषि ज्ञान केन्द्र, स्थानीय तहका कृषि शाखा र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले नर्सरी स्थापना, विस्तार र प्रविधि भित्र्याउन कृषकहरूलाई तालिम तथा अनुदान सुविधा दिएका छन्। स्थानीय कृषकहरूको नर्सरीबाट स्वस्थ र गुणस्तरीय बिरुवा उत्पादन हुन सकेमा बिरुवाको माध्यमबाट भित्रने रोगकिराको समस्या न्यूनीकरण र सुन्तलाको गुणस्तर सुधारमा सहयोग पुग्ने देखिन्छ। सुन्तला कागती सहितका फलफूलका बिरुवामा आत्मनिर्भर बनेर म्याग्दीले धेरै पैसा बाहिरिन मात्र जोगाएको छैन, रोग किरा भित्रने समस्यालाई पनि नियन्त्रण गरेको छ। यसरी नै आत्मनिर्भरताको बाटो अन्य जिल्लाले पनि रोज्ने हो भने देश नै आत्मनिर्भर बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।